सम्पूर्णमा नमस्कार। म भरत प्रसाद जोशीको तर्फबाट यहाँहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। आज म विशेष गरी तपाईहरूलाई एकदमै अहिले यो अधिकांश कृषकहरू खेती गर्ने, व्यवसाय गर्ने र त्यसको प्रतिफल चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि व्यवसाय छोड्ने र बिचैमा धेरै घाटाहरू बेहोर्नु पर्ने त्यस्तो खालको समस्याहरू पनि देखा परेको छ। तसर्थ मैले तपाईहरूलाई चाहिँ यो हामीले व्यवसाय गर्नुभन्दा पहिला के कुरामा ध्यान दिनुपर्छ भन्ने सम्बन्धी यसो जानकारी दिउँ भन्ने हिसाबले म आज उपस्थित भएको छु। कृपया तपाईहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तसर्थ तपाईहरूले बिचमा चाहिँ भिडियो स्किप गरेर चाहिँ हेर्दाखेरि भन्न खोजेको केही महत्त्वपूर्ण कुराहरू छुटाउन पनि सक्नुहुनेछ। र तपाईहरू मेरो भिडियो चाहिँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ, ताकि तपाईहरूलाई अन्य कुनै विषयको जानकारी लिनु छ र तपाईलाई जिज्ञासा छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै म यो विषयलाई चाहिँ ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। मेन कुरा चाहिँ व्यवसाय गर्दाखेरि पहिलो सुरुमा हामीले व्यवसायिक योजना बिजनेस प्लान चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ के के कुरा हुन्छ भने एउटा कुरा बजारलाई हेरिन्छ र त्यहाँ बजारको माग के छ, कुन समयमा उत्पादन गर्दाखेरि कुन वस्तुले चाहिँ राम्रो आम्दानी लिन्छ र हाम्रो उपभोक्ताको चाहिँ कस्तो खालको रुचि छ, उपभोक्ताले कस्ता वस्तुहरू चाहिँ मन पराइरहेका छन्, कस्तो वस्तुहरूलाई चाहिँ हामीले उत्पादन गर्दाखेरि धेरैभन्दा धेरै मुनाफा लिन सकिन्छ भन्ने कुरा एउटा पाटो रह्यो, बजार एनालाइसिसको कुरा भयो। अर्कोतर्फ भनेको हामीले चाहिँ उत्पादन लागतलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, कस्तो ठाउँमा कसरी चाहिँ बेमौसमी उत्पादन अर्थात् बजारको माग अनुसारको चाहिँ उत्पादन कसरी गर्न सकिन्छ भन्ने विषयमा रह्यो। अब त्यो विषयमा के छ भने धेरै कुराहरू हुन्छन् त्यसमा पनि, तर पनि के हुन्छ भने हामीले अब विशेष गरी एउटा माटो, हावापानीको बारेमा र जात छनौटका कुराहरू हुन्छन्, उत्पादन गर्ने समय, बजारको माग र पूर्वाधारहरूको पनि व्यवस्थाले पनि एउटा कुरा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। र अर्को कुरा कहाँ बिक्री गर्ने, कस्तो खालका वस्तुहरू उत्पादन गर्ने, कस्तो गुणस्तरको हामीले उत्पादन गर्ने, आन्तरिक रूप हाम्रो बजारमा तपाईँको लोकल मार्केटमा हो अर्थात् राष्ट्रिय अन्तर्राष्ट्रिय बजारको लागि हो, अब त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र यो सम्पूर्ण कुराहरूलाई चाहिँ अधिकांश कृषकहरूले व्यवसाय गर्दाखेरि त्यो चाहिँ अलिकति बजारमुखी र व्यवसायमुखी चाहिँ नाफामूलक उत्पादन गर्न चाहन्छन्, तर त्यसको व्यवस्थापन गर्न नसकेको खण्डमा चाहिँ धेरैभन्दा धेरै चाहिँ क्षति बेहोर्नुपर्ने हुन्छ र अर्थात् भन्नुपर्दाखेरि बिचैमा व्यवसाय छोड्नुपर्ने अवस्था पनि आउँछ। त्यसकारणले हामीले चाहिँ यो यस व्यवसायिक योजना बनाउँदाखेरि लागतको कुरा पनि हुन्छ। यो लागतको कुरा गर्दाखेरि अब हामीले कुन समयमा कुन वस्तु उत्पादन गर्दैछौँ, काउली उत्पादन गर्दैछौँ अर्थात् हामीले गोलभेडा खेती उत्पादन गर्दैछौँ होइन, अब त्यसै गरी हामीले हिउँदे मकैहरू पनि हुनसक्छ होइन, अब थुप्रै किसिमका बालीहरू हुन्छन्, खुर्सानी खेती पनि हुनसक्छ होइन, क्याप्सिकम पनि हुनसक्छ। विभिन्न किसिमका चाहिँ बालीहरू हामीले उत्पादन गर्दाखेरि अब त्यसमा चाहिँ के हुन्छ भने हामीले चाहिँ त्यसको बारेमा कुन जातको चाहिँ बिउ हामीले छनौट गर्ने, अब मलको व्यवस्थापन कसरी गर्ने, तपाईँको माटोका जाँचका कुराहरू, माटोमा कुन कुन खाद्य तत्त्व के छ त्यसको बारेमा त्यो जाँच गरिसकेपछि हामीले चाहिँ त्यसमा मल खाद कति राख्नुपर्ने हो, मल कति लाग्छ, बिउ कति लाग्छ, ज्यामी कति लाग्छ, हामीले कति परिणाममा चाहिँ उत्पादन गर्दैछौँ, कुन समयमा उत्पादन गर्दैछौँ भन्ने कुराहरूको सम्पूर्ण चाहिँ एउटा लेखाजोखा राख्ने एउटा दस्तावेज नै एउटा यो व्यवसायिक योजना बिजनेस प्लान हो। र व्यवसायिक योजनामा हुनुपर्ने गुणहरूको बारेमा पनि हजुरहरूलाई छोटकरीमा चाहिँ जानकारी गराउँ। अब एउटा लचकदार पनि हुन पर्यो, भविष्य उन्मुख हुनु पर्यो, बजारमुखी उत्पादन गर्नु पर्यो हामीले। र त्यसै गरी चाहिँ जोखिम र तथा अनिश्चितताको पनि हामीले चाहिँ त्यो समेटिएको एउटा बनाउनु पर्यो।
स्रोतको उच्चतम उपयोग हुनुपर्यो। कृषकमा सिप ज्ञानका कुराहरू पनि हुनुपर्यो। यदि हामीसँग सिप छैन, अब ज्ञानको कमी छ भने प्राविधिक ज्ञानको अभावका कारणले पनि धेरै नै हामीले कुराहरू लागतका कुराहरू न्यूनीकरण गर्ने कुराहरू त्यसमा हामीले घटाउन सक्दैनौँ र व्यवस्थापन गर्न सक्दैनौँ। अब अर्थात् मानौँ कुनै हाम्रो बालीमा किरा लाग्यो, रोग लाग्यो भने हामीसँग प्राविधिक ज्ञानहरू छैन भने त्यसबाट धेरै नै क्षति बेहोर्नु पर्ने पनि हुनसक्छ। त्यस्ता कुराहरू पनि हामीसँग चाहिँ जानकारी हुनुपर्यो व्यवसाय गर्ने मानिससँग। त्यसै गरी व्यवसाय योजनाका सम्भागहरूका कुरा गर्दाखेरिमा चाहिँ व्यवसाय योजना तयार गर्दाखेरि सम्भाव्यता चारवटा समावेशहरू समावेश गरिएको हुन्छ। त्यसमा मैले अघि पनि हजुरहरूलाई चाहिँ जानकारी गरिसकेँ। एउटा कुरा के हो भने बजार योजना, अब मार्केटिङ प्लान चाहिँ हामीले अब कुन बजारमा के गर्ने, बजारको माग कस्तो छ, कुन वस्तु कहिले उत्पादन गर्ने, अब कुन रङको चाहिँ अब कति चाहिँ पाकेको वस्तुहरूको हामीले चाहिँ बजार पठाउने, अब कुन बजारमा पठाउने, त्यो जस्तै त्यो हामीले प्रोडक्ट गरिसकेपछि हार्भेस्ट गरिसकेपछि कति समय हामीले चाहिँ बजार पठाउन लाग्छ र कति समयसम्म त्यो चाहिँ बिक्री हुनसक्छ र बजारमा माग के कस्तो भइराखेको छ, उपभोक्ताले चाहिँ कस्तो खालको के के छ भन्ने कुराहरूको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ अब हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। बजार योजनामा अब मानौँ रेस्टुरेन्टहरूमा, होटलहरूमा, घरहरूमा मानौँ आफ्नो प्रायःजसो उपभोक्ताको चाहिँ घरमा कस्तो खालको चाहिँ तरकारी पाकिरहेको छ, कस्तो खालको खाना पाकिराखेको छ भन्ने कुराहरूमा नि सबै एनालाइसिस गरेर अध्ययन गरेर हामीले चाहिँ बजार योजना बनाउनु पर्ने हुन्छ। अर्को कुरा भनेको उत्पादन योजना हो। उत्पादन योजनामा आवश्यक पर्ने हामीसँग अब कच्चा पदार्थ कुराहरू होला। त्यस्तै गरी अब यो विशेष गरी यो कृषि क्षेत्रमा चाहिँ के हुन्छ भने मलहरू कहाँबाट व्यवस्थापन गर्ने, ज्यामीहरू कहाँबाट व्यवस्थापन गर्ने, रोग किरा लाग्यो भने विषादीहरूको व्यवस्थापन कसरी गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई समस्यालाई चाहिँ न्यूनीकरण गर्ने र त्यसका समाधानका बाटोहरू चाहिँ कसरी चाहिँ हामीले अपनाउने भन्ने विषयमा चाहिँ यसमा हुन्छ भने। र अब कृषि सामग्रीको व्यवस्था पनि होला। अब हाम्रो अहिले कुरा गर्दाखेरि अब कृषि क्षेत्रमा उत्पादन गर्दाखेरि के कस्ता वस्तुहरू चाहिँ उत्पादन गर्ने र के के सामग्रीहरू आवश्यक पर्ने र सामग्रीको कहाँबाट अर्थात् त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरूको यसमा चाहिँ उत्पादन योजनामा आउँछ। सामान्य रूपमा हामीले चाहिँ कुरा गर्दाखेरि जग्गा खनजोतका कुराहरू कहिले गर्ने कुरा होला, अब नर्सरीको व्यवस्थापन कहिले गर्ने, बिरुवा बिउ रोप्ने, जग्गा तयारी, छेउकुना खन्ने, डल्ला फोर्ने, माटोमा मिलाउने, खाडल खन्ने, अब यो कुराहरू कहिले गर्ने, कुन महिनामा गर्ने भन्ने कुराहरू पनि लेख्नु पर्यो। अब हामीले मल कुन कुन प्रयोग गर्दैछौँ, कम्पोस्ट मल प्रयोग गर्दैछौँ कि रासायनिक मल प्रयोग गर्दैछौँ कि, त्यसै गरी अब त्यसमा होला सूक्ष्म तत्त्व होला, अनि चुना होला हैन, अनेक कुराहरू चाहिँ अब त्यो सम्पूर्ण मलहरू कहिले मिसाउने, कहिले के गर्ने, कहिले पुर्ने खाडलहरू, अब फलफुलहरू रोप्दैछ भने कहिले पुर्ने, त्यो कुराहरू पनि आउला। त्यसै गरी अब बेर्ना कहिले सार्ने भन्ने कुरा होला हैन। अब तरकारी हो भने बिउ कहिले रोप्ने, त्यस्ता कुराहरू होला। ठाक्रा दिने कुराहरू हुन्छ, ठेका दिने कुराहरू हुन्छ, गोडमेल तथा उकेरा र टप ड्रेसिङ कहिले गर्ने भन्ने कुराहरू होला। त्यसै गरी सिँचाइ अब को व्यवस्था कहिले कहिले सिँचाइ दिने, अब सिँचाइको कुरा गर्दाखेरिमा अब हाम्रो माटोमा कति आवश्यक छ सिँचाइको अब भन्ने कुरा हुन्छ। माटोमा चिस्यान रहेको अवस्थामा सिँचाइ दिन परेन, यदि सुक्खा भएको खण्डमा सिँचाइको व्यवस्थापन कसरी गर्ने, त्यो कहिले दिने, र एकदमै धेरै पानी पर्यो बर्खाको समयमा यदि पानी जम्ने ठाउँ छ भने त्यो निकास कहिले गर्ने भन्ने कुराहरू पनि लेख्नु पर्ला। अब कुलेसोहरू सरसफाइ गर्ने कुराहरू भयो। अब सूक्ष्म तत्त्व विषादीहरू चाहिँ कीटनाशक विषादी, रोगनाशक विषादीहरू कहिले छर्ने भन्ने कुरा होला। त्यसमा चाहिँ के हुन्छ भने अब कीटनाशक विषादी र रोगनाशक विषादीहरूको बारेमा चाहिँ कुरा गर्दाखेरि जहिले रोग लागेको छ त्यति बेला नै हामीले त्यो हेरेर चाहिँ अध्ययन गरेर त्यति बेला नै दिनुपर्ने हुन्छ भने। अब बाली टिप्ने कहिले, अब ढुवानी कहिले गर्ने र ग्रेडिङ प्याकेजिङका कुराहरू र बजारमा बिक्री कहिले गर्ने, कुन बजारमा बिक्री गर्ने, भन्ने खालका कुराहरू पनि बजार योजना बनाउँदाखेरि हामीले यसमा चाहिँ समेट्नुपर्ने कुराहरू। त्यसै गरी मैले अघि पनि भनिसकेँ, अब यो खर्च योजना पनि यो यसमा हुन्छ। खर्च योजना भनेको अब हामीले कुन ट्र्याक्टरको प्रयोग गर्दैछौँ, मिनी टिलरको प्रयोग गर्दैछौँ कि पावर टिलरको प्रयोग गर्दैछौँ कि ठुलो ट्र्याक्टरको प्रयोग गर्दैछौँ कि गोरुबाट जोत्दैछौँ कि अब त्यसको घन्टाको हिसाबमा छ कि दिनको हिसाबले छ कि कति के छ, त्यसको बारेमा पनि हामीले चाहिँ लेख्न पर्यो। अब ज्यामीहरूको कुरा होला, अब त्यसै गरी स्प्रेहरू होला, पानीको व्यवस्थापन गर्दाखेरि पानीमा कति के के लाग्छ त्यस्तै होला। अब कुटो, कोदालो, खुर्पी, अब सिँचाइ पाइप, अब त्यो ग्रेडिङ गर्दाखेरिमा लाग्ने कुराहरू र मेसिनरीको हरासकटी सम्बन्धीका कुराहरू, अब त्यसमा हामीले सबै कुराहरू चाहिँ खर्च योजनामा समावेश गरेर हाम्रो खर्चको लागत चाहिँ कति छ भन्ने कुरा समावेश गरेर चाहिँ खेती गर्दाखेरि अलिकति चाहिँ हाम्रो आम्दानी के कति भइराखेको छ, कति खर्च भयो, हाम्रो कति प्रतिशत चाहिँ हामीले नाफा लिन सफल भयौँ भन्ने कुराहरू पनि त्यसमा चाहिँ आउँछन्। त्यसैले हामीले त्यो कुराहरूलाई पनि अब व्यवसायिक योजना बनाउँदाखेरि मध्यनजर गरेर चाहिँ राख्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ यसमा के हुन्छ भने अब कति क्षेत्रफलमा हामीले खेती गर्दैछौँ, अब त्यसमा हामीले युरिया मल कति प्रयोग गर्ने, कम्पोस्ट मल कति प्रयोग गर्ने, डिएपी कति प्रयोग गर्ने, पोटास कति प्रयोग गर्ने, सूक्ष्म खाद्य तत्त्वहरू हुनसक्छ, जिङ्क हुनसक्छ, बोरोन हुनसक्छ। अब यी तत्त्वहरू पनि कति के कति मात्रामा प्रयोग गर्ने, कति केजी आवश्यक पर्छ, त्यसको बारेमा लेख्नु पर्यो। व्यवसाय योजना बनाउँदाखेरि अर्को कुरा अब विषादी कति मात्रामा प्रयोग गरिन्छ, अब सूक्ष्म तत्त्वहरू कति मात्रामा प्रयोग गरिन्छ भन्ने कुराहरू सबै कुराहरू चाहिँ हामीले त्यसै गरी अब हाम्रो थाँक्रा दिँदाखेरि अब बाँसका भाटाहरू पनि प्रयोग हुन सक्छन्, त्यस्तै कुराहरू। अब त्यसमा केही डोरीहरूको प्रयोग हुनसक्छ, कृषि चुनहरूको प्रयोग गर्नसक्छ। अब विषादी र भिटामिनको प्रयोग गर्दाखेरि स्प्रेहरूको प्रयोग गर्नु पर्ला, त्यसमा के कति खर्च लाग्छ। स्प्रे पनि अब पावर स्प्रे हो अर्थात् चाहिँ नर्मल खालको चाहिँ स्प्रे हो, त्यसमा कति त्यो पनि खुलाएर लेख्नुपर्ने हुनसक्छ हैन। यी कुराहरू सबैलाई चाहिँ पहिला एनालाइसिस गरेर हामीले चाहिँ यो लागतमा चाहिँ समावेश गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को कुरा चाहिँ वित्तीय योजना छ अनि फाइनेन्सियल प्लान छ। फाइनेन्सियल प्लानमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ पुँजीको व्यवस्था, हामीले पुँजीको व्यवस्थापन कहाँबाट गर्दैछौँ, अर्थात् कसैबाट सापटी लिएर गर्दैछौँ, ब्याङ्कबाट लिएर गर्दैछौँ, सहकारीबाट लिएर गर्दैछौँ, कति ऋण लिएर गरेका छौँ वा आफ्नो व्यक्तिगत रूपमा आफूसँग कति चाहिँ प्रोपर्टी छ होइन, त्यो कुराहरू चाहिँ यसमा खुलाउनु पर्ने हुन्छ। र अर्को कुरा अब हामीले कोही व्यक्ति अर्थात् ब्याङ्क वित्तीय संस्थाबाट लिँदाखेरिमा कुन महिनामा हामीले कति चाहिँ अब किस्ता तिर्ने, कति वर्षसम्मको लागि तिर्ने होइन, कुन महिनामा कति तिर्ने, यी कुराहरू पनि चाहिँ त्यो चाहिँ व्यवसायिक योजनामा समावेश गर्दाखेरि पछि चाहिँ कारणवश चाहिँ यसमा चाहिँ पैसाको व्यवस्थापन कसरी गर्ने, के गर्ने भन्ने कुराहरूबाट पनि झन्झटबाट पनि मुक्ति हुन सकिन्छ। अर्को कुरा भनेको के हुन्छ भने हाम्रो स्तर पुँजी कति हो होइन, सञ्चालन पुँजी कति हो, कच्चा पदार्थको खर्च कति लाग्छ, कामदारको खर्च कति लाग्छ, अन्य चाहिँ खर्चहरू पनि अब कोही भइभरि आउने समस्याहरू पनि हुन्छ, त्यसमा पनि कति बजेट राख्ने भन्ने कुराको पनि हामीले पहिला चाहिँ एउटा आर्थिकको बारेमा एनालाइसिस गरेर आफूसँग कति छ त्यही अनुसारको चाहिँ काम गर्दाखेरि सजिलो हुन्छ। तपाईहरुलाई मैले यो सामान्य चाहिँ यो व्यवसायिक योजनाको बारेमा जानकारी दिने प्रयास गरेँ। अब भिडियो चाहिँ कस्तो लाग्छ, यदि भिडियो राम्रो लाग्छ भने कृपया भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गरेर सहयोग गर्न सक्नुहुनेछ भन्दै आजलाई चाहिँ बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।